नमस्ते सम्पूर्ण साथीहरूलाई, good morning good morning good morning साथीहरू, सन्चै नि आरामै हुनुहुन्छ? सबैजना साथीहरूलाई मेरो भिडियोमा स्वागत छ है साथीहरू। ल सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन।
कहाँदेखि आउनुभयो हजुर?
हामी चाहिँ हिँडिसकेको छ, घरदेखि निस्किसक्यो।
कालीकोटदेखि?
कहाँ जाँदैछ भनेपछि म अहिले देखाउँछु है हजुरहरूलाई।
लेकतिर त एकदम राम्रो छ, यहीँ मात्र तराईतिर हो क्या
कहाँदेखि आउनुभएको नि हजुर रे? कालीकोटबाट आउनुभएको? बाफ्रे, हाम्रो दाई हुनुहुन्छ त्यहाँनिर कपडा लिएर आउनुभएको, कालीकोटदेखि आउनुभएको रे। उहाँ चाहिँ कालीकोटदेखि कपडा बेच्न भनेर आउनुभएको रहेछ। च्याट्ट परेको है, च्याट्ट परेको रे कपडा पनि उत्तम। तर धेरै ल्याउनु भएको थियो होला नि, बिक्री भएर सकेछ कि।
बिक्री हुन्छ नि।
हामी चन्द्रौटा। हेलो हेलो हेलो, तातो तातो कपडा लिएर आउनु भएको छ बेच्न, किन्ने हो साथीहरू, किन्ने भए आउनुहोस् है, आउनुहोस्, किन्दै गरौँ सबै। जाडो भयो हो, जाडो भयो, जाडो भएर
थाहा छैन हामी त्यहीँ गएर कहाँ मान्छे
भएन। अनि फेरि किन यस्तो जाडो भएर कहाँ कहाँ एकै ठाउँ डल्लो परेर हिँड्नु भयो त? चोली ढाकाको, चोली ढाकाको। हेर्नुहोस् त बिहान बिहानको मौसम कस्तो छ, घाम पनि लागेको छैन, हेर्न सक्नुहुन्छ होइन। यस्तो हुन्छ कि यतातिरको मौसममा भन्ने हो भने नि, हाम्रो पहाडतिर पानी परेको बेलामा लेख लेखमा कुहिरो बस्छ होइन, कुहिरो भन्ने गर्छमा हाम्रोतिर सेतो सेतो होइन, ढप्प लाएर छेक्छ नि त होइन। अनि त्यसपछि तराईतिर हेर्नुपर्छ, बर्खामा लाग्दैन कि, यस्तो हुँदैन। अहिले चाहिँ ठन्डीको मौसममा लाग्छ कि कुहिरो, त्यो भएर चाहिँ ढपक्कै छेकिराखेको छ है। ल साथीहरू, हाम्रो डाइरेक्ट गाडी चाहिँ मिलेन होइन, त्यो भएर चाहिँ हामी चाहिँ आएर बसेको छ लोकल गाडीमा। लोकल गाडीमा आएको थियो, हामी चाहिँ भालुबाङ आएर उत्रेको छ है। अनि यताभित्र जानुभएको छ, शौचालय जानुभएको छ होइन। स्याउ 1 किलो भयो हुन्छ स्याउ।
एक किलो सुन्तला नै हालिदिनु, राम्रो
अनि यहाँदेखि हामी चाहिँ स्याउ सुन्तला लिएर जाँदैछ है। स्याउ सेब
यो राम्रो त्यो राम्रो त्यो किन हो?
यो राम्रो राम्रो छान्नु न, तपाईँ छान्नु न, अहिले चिल्ला चिल्ला दाना छान्दिनँ है। हो त्यस्तो चिलिया चिलिया दाना राम्रो हुन्छ कि।
भित्र मोटो भयो भने पोक्सो हुन्छ, भित्र गिरा हुन्छ भन्नु नि।
हजुर, यस्तो राम्रो राम्रो दाना हुन्छ कि। अनि कोसेली है, कोसेली स्याउ र सेब र सुन्तला, स्याउ कि स्याउ, सेब स्याउ।
160, 360 हो नि, 360।
कति भयो अरे?
धन्नै बिर्सिनु भएन।
क्यालकुलेट गर्नु नि त, बिर्सिन्छु भने कता कता हुन्छ।
हो सही हो।
पैसा दिनुभयो? दिनु, पैसा दिनुहोस् अनि आउनुहोस्। अहिले फेरि बाटोमा त्यहाँनिर किन्न पाउँदैन कि, लाइट सानो बनाएको छ।
अर्को
अर्को कालो प्लास्टिक छैन र अलि ठुलो दिनु न त, छैन भने।
एउटा
हस् हुन्छ हुन्छ। ल हामी चन्द्र जाने गाडीमा चढिसक्यो, गाडीमा बसेको छ, देख्न सक्नुहुन्छ। अब जान्छ अब डाइरेक्ट चन्द्रौटा है, चन्द्र गएर ओर्लिन्छ। ल साथीहरू, चन्द्रौटा गएपछि म देखाउँछु चन्द्रौटा कहाँ जाँदैछु भनेर। तर सबै देखाउन नसके पनि होइन, मलाई गाडीमा भोमिटिङ हुन्छ क्या, त्यो भएर मैले गाडीमा उ गरेँ भने अहिले नै मलाई कस्तो नमजा भइराखेको छ होइन। गाडी गनायो, गाडी पनि कस्तो गनाएन, म मास्क लगाएको छ।
कहाँ जानु लाग्यो?
हामी कहाँ जाने? चन्द्रौटा चन्द्रौटा चन्द्रौटा।
ल हामी चनौटा चोकनिर बजी झरिसकेको छ होइन। मलाई एकदमै गाडीमा गाह्रो भएर चाहिँ मास्क लगाएको छ कालो है। हामी चाहिँ जाँदैछ, उता जानुपर्छ।
40 40।
ल ठिक छ, ठिक छ, ल ओके।
के होला न 50 के अरे?
हजुर। नमस्ते बाजे, नमस्ते।
बस।
ए एउटा खाली रहेछ त।
रुममा त्यहीँ छ।
नै हामी त होइन बुटोल। ल देख्न सक्नुहुन्छ है साथीहरू, यो चनौटाको बजार। पहिला चाहिँ कति हिँड्ने कति हिँड्ने बजारमा, अहिले चाहिँ बिरानो लाग्दैछ कि। ल साथीहरू, म चाहिँ आइसकेँ घर होइन। मैले चाहिँ भनेको थिएँ भिडियोमा, मैले हजुरहरूलाई बिस्तारै बिस्तारै सबै देखाउँदै जान्छु ल भनेर भनेको थियो। सरी ल, मैले हजुरहरूलाई त्यो भिडियो चाहिँ देखाउन सकिनँ, किनभने त्यहाँनिर धेरै व्यक्तिहरू आउनुभएको रहेछ होइन। उहाँ चाहिँ पुजारी बाजे हुनुहुन्छ, त्यो भएको कारणले उहाँ चाहिँ हामी चाहिँ पहिल्यै नैको हामीसँग चिन्न जानु थियो, त्यो भएर चाहिँ उहाँलाई भेट्न गएको थियो। उहाँसँग भिडियो बनाउँदै बनाउँदै जाँदाखेरि उहाँ आउनुभएको व्यक्तिहरूले भन्नुभयो कि हाम्रो भिडियो ननिकालिदिनु होला प्लिज, हामीलाई भिडियोमा नदेखाउनुहोस् भन्नुभयो। अनि त्यो भएर चाहिँ मैले भिडियो बनाउन सकिनँ मैले। अनि फेरि एक्लै भएको बेलामा होइन, उहाँ चाहिँ खाली भएको बेलामा गएर चाहिँ मैले गयो, फेरि नेक्स्ट टाइम भेट्न गयो भने चाहिँ अवश्य पनि भिडियो बनाउने छु होइन। अहिले चाहिँ धेरै हुनुहुन्थ्यो कि धेरै व्यक्तिहरू आउनुभएको थियो, अनि उहाँहरूले चाहिँ भिडियोमा नआउने रे। अनि त्यसपछि एक्लै निकाल्नु पनि नबन्ने भएको अवस्था भएर थोरै अब उहाँको परिवार मात्रै पनि निकाल्न नबन्ने अवस्था भएर चाहिँ मैले भिडियो बनाउन सकिनँ होइन। त्यो भएर चाहिँ सरी भन्न चाहन्छु साथीहरू। अनि त्यो भएर चाहिँ अब बजारतिर पनि घुम्ने भन्ने हाम्रो चाहिँ प्लानिङ थियो, बजारमा चाहिँ घुम्नु सकेन किनभने मलाई सन्चो थिएन कि गाडी लागिहाल्छ मलाई, आधा घन्टाको बाटोमा पनि गाडी लाग्छ कि मलाई चाहिँ, म चाहिँ त्यस्तो खालको व्यक्ति हो होइन, गाडी चाहिँ एकदमै लागेको थियो मलाई। अनि त्यो भएर चाहिँ बजारतिर पनि गएन त्यति धेरै। अनि सिधै आएर बजार आएर गाडी चढेर गाडीमा बसेर त्यहाँदेखि सिधै आयो घर। अनि घर आइसकेर पनि कपडा चेन्ज गरेर पनि अनि मलाई बोल्न पनि मन नलागेर म चाहिँ सुतेको थियो। अनि भर्खरै उठेर चाहिँ मैले खाना बनाउन लागेको छ कि, खाना बनाउन लागेको छ। अहिले चाहिँ 5 बजिसक्यो होइन। हामी चाहिँ 2 बजीतिर नै आएको थियो घर, अनि 5 बजिसक्यो। अनि 5 बजिसकेपछि सब त खाना बनाउनु पर्छ, त्यो भएर चाहिँ बनाउनु लागेको छ खाना। अनि त्यसपछि मैले नेक्स्ट भिडियोमा हजुरहरूलाई सबै चिजहरू देखाउने छु साथीहरू। सबैले हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। आजको भिडियो यति नै, बाई बाई सम्पूर्ण साथीहरूलाई, फेरि भेटौँ नि ल नेक्स्ट भिडियोमा।